देश तथा विदेशबाट हामीलाई युवाको आवाज फेसबुक पेज र युट्युब च्यानलबाट हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत तथा नमस्कार। आजको यस हाम्रो बसाइ निकै विशेष रहनेछ। अरू बेलाको भन्दा, अरू कार्यक्रमभन्दा आजको कार्यक्रम निकै विशेष र महत्त्वपूर्ण जानकारीमूलक रहनेछ भन्ने विश्वास लिएको छु। र आजको हाम्रो कार्यक्रममा नेपाल तामाङ घुदुङ्ग सङ्घ मलेसियाका क्षेत्रीय अध्यक्ष, जोहोरबारुका क्षेत्रीय अध्यक्ष मङ्गल तामाङजी हुनुहुन्छ हामीसँग। उहाँ संस्थाको एउटा अध्यक्ष हुनुहुन्छ र संस्थाको कुरा सँगसँगै हामी उहाँको व्यक्तिगत जीवनसँगै जोडेर हामी कुराकानी गर्नेछौँ र यहाँ रहेका नेपालीहरूको वास्तविकता, उहाँहरूको जीवन कसरी छ, जीवनशैलीहरू कस्तो छ, यहाँनिर कुन तरिकाले नेपालीहरू काम गर्दैछन्, नेपालीहरूले काम गर्दाखेरि पाउने दुःखहरू कस्तो छ, यिनै विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद हजुरलाई। मेरो नाम चाहिँ मङ्गल तामाङ, घर मेरो लमजुङ, हाल चाहिँ लामो समयदेखि मलेसियामा छु।
हजुर, तपाईँले मलेसियाको यो तामाङ घुदुङ्ग
हजुर,
सङ्घको क्षेत्रीय अध्यक्ष हुनुहुन्छ, जोहोरको क्षेत्रीय अध्यक्ष हुनुहुन्छ। त्यो सङ्घ संस्थाको बारे, तपाईँको आबद्ध संस्थाको बारेमा त हामी कुराकानी गर्ने नै छौँ विस्तृतमा। कस्तो छ अहिले तत्कालको लागि मलेसिया, कस्तो छ मलेसिया बस्नको लागि, नेपालीहरूको लागि चाहिँ कस्तो खालको देश हो यो मलेसिया?
मलाई चाहिँ मलेसिया एकदमै मनपर्छ।
हजुर
मन परेकै कारण सायद लामो समय भयो र मलेसियामा कमाउनेको लागि राम्रो कमाइ गरिरहेका छन् र मेरो साथीभाइ र अनुभवमा युरोपमा कमाउने कमाइ मलेसियामै कमाएको पनि देख्छु र केही व्यक्तिहरू कति पर्सेन्टले झनै कमाएको देखिँदैन, त्यो आफैमा कमी कमजोरहरू छन् जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर।
मेरो लागि चाहिँ मलेसिया एकदमै राम्रो देश हो।
कति वर्ष भयो तपाईँ बस्नु भएको मलेसिया?
मलेसियाको बसाइ मेरो धन्न धन्न 2 दशक हुँदैछ, किनभने 1 दशक पुरा गरेर फेरि नयाँ भएर आएर 2 दशकको रनिङमा छ भनौँ,
दुई दशक। दुई दशक भनेको निकै लामो समय हो।
लामो समय हो।
कस्तो छ कामहरू, काम गर्नको लागि यहाँको वातावरण कस्तो छ?
काम गर्नको लागि भनेको चाहिँ काम भनेको जहाँ पनि गएर गर्ने हो र आफ्नो ड्युटी इमान्दारपूर्वक निभाउनुपर्छ र मेरो लागि काम ठिकै छ र अरू कसैले बाहिरको साथीहरूले हेर्दा निकै हार्ड काम रहेछ तपाईँको भन्छन्, तर म आफ्नो कामलाई माया गर्छु र आफ्नो इमान्दारपूर्वक ड्युटी निभाउँछु र त्यसकारण मलाई चाहिँ कामप्रति ठिकै छ, सन्तुष्टि छु म।
हजुर हजुर, सन्तुष्टि नै हुनुहुन्छ। अब हामी विषयवस्तुतिर पनि केन्द्रित रहौँ। आज हामी विशेषतः नेपाल तामाङ घुदुङ्ग संस्थाको बारेमा कुराकानी गर्दैछौँ।
हजुर
यो प्रवासमा धेरै सङ्घ सङ्गठनहरू छन्, समुदाय विशेष सङ्गठनहरू, राजनीतिक दल विशेष सङ्गठनहरू छन् धेरै, र कतिपय सङ्गठनहरू चाहिँ, कतिपय संस्थाहरू चाहिँ भएको र नभएको कुनै औचित्य छैन भन्नको लागि छन्।
हजुर,
तर जब जब नेपाली श्रमिकहरूलाई समस्या पर्छ, त्यो समस्यामा साथ दिनको लागि चाहिँ ती सङ्घ संस्थाहरू भेटिँदैन। यो तपाईँको सङ्घ संस्था, यो नेपाल तामाङ घुदुङ्ग मलेसियाको बारेमा केही जानकारी गराउनुहोस् न।
ओके। अब मलेसियामा थुप्रै सङ्घ संस्थाहरू छन्। अस्ति भर्खरै पनि हामीले यो नेपाल तामाङ घुदुङ्ग क्षेत्रीय समिति जोहोर गठन गर्दा हामीले लगभग 15-20वटा संस्थाहरूलाई पत्रचार गरेको थियो।
हजुर हजुर
उहाँहरू पनि के अरे हाम्रो निमन्त्रण स्वीकारेर आउनुभयो र मलाई लाग्छ हामी मलेसियामा या विदेशमा हामी झनै परदेशमा रहँदाखेरि संस्थामा आबद्धमा हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
किनभने तपाईँ हामी परदेशमा आएपछि विभिन्न समस्याहरू झेल्नुपर्छ, चाहे त्यो आफ्नो कमजोरीको कारणले हो, चाहे अरू खराब मान्छेको कारणले होस्, हामीलाई विभिन्न तरिकाले चाहिँ हामी समस्यामा पर्न सक्छौँ।
हजुर
त्यस अर्थमा चाहिँ हामी संस्थामा आबद्ध भयो भने संस्थाबाट सिधा सम्बन्धित निकाय, जस्तै हाम्रो अभिभावक भनेको नेपाल एमबिसी हो, एमबिसीसम्म हामीले चाहिँ कुरा राख्नलाई सहज र सजिलो माध्यम भनेको सङ्घ संस्था नै हो।
हजुर हजुर। 2005मा सुरु स्थापित भएको यो नेपाल तामाङ घुदुङ्ग संस्था अहिले 2025मा भनेको करिब 20 वर्ष भयो।
हजुर हजुर
यो 20 वर्षसम्म एउटा संस्था टिक्नु भनेको यो सामान्यतया सामान्य कुरा हुँदैन, किनभने धेरै सङ्घ संस्थाहरू चाहिँ आज खोल्ने भोलि बन्द हुने खालको छन्। पनि अर्काको ठाउँमा प्रवासमा होइन, 20-20 वर्षसम्म एउटा संस्थालाई यति धेरै कालान्तरसम्म ल्याउनुको लागि निकै धेरै नै मेहनत गर्नुपर्छ।
हजुर हजुर।
अहिले संस्थाको, तपाईँहरूको संस्था नेपाल तामाङ घेदुङ यो एउटा समुदाय विशेष भए तापनि नेपाली श्रमिकहरूलाई चाहिँ यो संस्थाले कसरी नेपाली श्रमिकहरूको समस्यालाई कसरी समन्वय गर्दैछ?
यो हाम्रो नेपाल तामाङ घेदुङ मलेसिया चाहिँ स्थापना भएको 2005 हजुरले भनेको जस्तै एकदम सही हो। र म संस्था यति पुरानो भए तापनि म आबद्ध भएको चाहिँ लगभग 5-6 महिनाको रनिङमा चल्दैछन्।
हजुर
र पनि मैले बुझेको र देखेको चाहिँ के छ भने हामी हाम्रो संस्थाको तर्फबाट हामीले चाहिँ के गर्ने गरेछौँ भने हाम्रो श्रमिक साथीभाइहरू, भुइँ मान्छेलाई है, श्रमिक साथीहरूलाई कस्तो किसिमको समस्यामा परेका छन् त्यो समस्या बुझेर कानुनी रूपमा अथवा चाहिँ कुन तरिकाले चाहिँ हामी सहयोग गर्न सक्छौँ। संस्थागत हिसाबले सक्ने हो भने हामी संस्थागत हिसाबले सहयोग गर्छौँ र कानुनी हिसाबले हो भने हामी नेपाल एमबिसीसँग समन्वय गरेर उहाँलाई चाहिँ सहयोग गर्ने गरेको छौँ अहिलेसम्म चाहिँ।
हजुर। अहिलेसम्म जति श्रमिकहरू तपाईँहरूको शरणमा आइपुग्नु भएको छ, कोही निराश हुनुहुन्न?
अहिलेसम्म त्यस्तो निराश छैन।
जस्तै नि सर, यो जस्तै तपाईँ एउटा संस्थाको अध्यक्ष हुनुहुन्छ र यस्तो संस्थाहरूमा चाहिँ प्रायः जसो जस्तै एउटा समुदाय विशेष होइन, यो एउटा अलिकति यो भन्दाखेरि अलिकति नराम्रो सुनेला, तर एउटा जाति विशेष समुदायलाई चाहिँ प्रायः के आरोप लाग्ने गर्छ भने जस्तै तामाङ घेदुङ यो नाम छ नि, तामाङ घेदुङ यो समाज, जस्तै यस्तो समस्या यस्तो समाज संस्थाहरू अरू पनि छन् र यो एउटालाई तपाईँलाई मात्रै भनेको नि, एउटा मैले प्रतिनिधिमूलक हिसाबले चाहिँ मैले यो प्रश्न राखेको तपाईँलाई।
हजुर हजुर
यस्तो संस्थाहरू चाहिँ प्रायः के कस्तो खालको पनि आरोप लाग्छ भने तामाङ घेदुङ समाज रहेछ, अरू श्रमिकको पीडाहरू चाहिँ खासै सुन्दैन, यसले चाहिँ आफ्नै समुदायलाई मात्रै हेर्छ अथवा आफ्नै समुदाय उद्धारको लागि मात्रै यसले काम गर्छ भन्ने खालको कति चाहिँ यो यसरी आरोप पनि लाग्ने गर्छ। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर। यो चाहिँ मान्छेको सोचाइमा भर पर्छ। हामी हाम्रो नेपाल तामाङ घेदुङ क्षेत्रीय समिति मलेसिया र अहिले म जोहोरमा छु र जोहोरको क्षेत्रीय समितिको अध्यक्षको नाताले म के भन्छु भने हाम्रो नेपाल तामाङ घेदुङ, घेदुङ भनेको हाम्रो तामाङ भाषामा संस्था, सङ्घ होइन।
हजुर, सङ्घ घेदुङ, हजुर,
र हामी खास गरी त हाम्रो संस्थाको उद्देश्य के हो भन्दाखेरि हाम्रो तामाङ समुदायको भाषा, संस्कृति, रीतिथिति यसलाई जाने तपाईँको जाने उजागर गर्ने, जगेर्ना गर्ने, उजागर गर्ने र विभिन्न तपाईँको जाने कार्यक्रमहरूबाट प्रोग्राम राखेर जाने प्रोत्साहन गर्ने हाम्रो मूल उद्देश्य चाहिँ त्यो हो।
जगेर्ना गर्ने, हजुर, प्रोत्साहन गर्ने होइन, हजुर
तर एउटा संस्था भएपछि तपाईँको जाने तामाङ समुदाय मात्रै नभइकन जस्तै मेरो साथीभाइहरू होइन, राई, लिम्बू, मगर, छेत्री, बाहुनदेखि लिएर समग्र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू मसँग साथी छन्।
हजुर
र हामी यो हेर्दैनौँ कि यो हामी तामाङ घेदुङ संस्थाको लागि मात्रै हेर्छु भन्ने हामी हुँदैनौँ।
हजुर
हामी समग्र सम्पूर्ण नेपालीहरूलाई चाहिँ हामी समेटेर एउटै ढङ्गले, एउटै तरिकाले सहयोग र सपोर्ट गर्ने चाहिँ कोसिस हामी गर्छौँ।
हजुर हजुर।
त्यस्तो भेदभाव छैन हाम्रो।
त्यही त, कति होइन, त्यो मैले यो प्रश्न तपाईँलाई किन पनि गरेको भन्दाखेरि चाहिँ कतिलाई चाहिँ के लाग्छ भने यो कतितिर चाहिँ कतिबाट चाहिँ अब प्रत्यक्ष आरोप लगाइराखेको हुन्छन्, कति चाहिँ अब अप्रत्यक्ष रूपमा आरोप लागिराखेको विषय हुन्छ। जस्तै यो तामाङ घेदुङलाई मात्रै होइन कि अन्य सङ्घ संस्थाहरूलाई पनि यो प्रकारको आरोप लाग्ने गर्छ।
हजुर हजुर।
जस्तै कि आफ्नो समुदायलाई मात्रै हेर्ने खालको संस्था रहेछ, जस्तै केही श्रमिकहरूलाई पीडा पऱ्यो भने आफ्नो श्रमिकलाई, आफ्नो समुदायको श्रमिकलाई प्राथमिकता दिन्छ, अन्यलाई चाहिँ त्यति धेरै प्राथमिकता दिँदैन, अथवा भनौँ नेपाली सबैलाई एउटै नजरले हेर्दैन, एउटै दृष्टिकोणले हेर्दैन भन्ने खालको आरोप लाग्ने गरेको हुन्छ धेरै जसो चाहिँ। अब तपाईँहरूलाई कतिपय यस्तो आरोप सायद आएको पनि हुनसक्छ होइन?
यो तपाईँको प्रश्न मैले बुझेँ। अझै म तपाईँलाई के प्रश्न पार्छु भने हामी नेपाल तामाङ घेदुङ संस्था भएपछि हामीले अभियसली सर्वप्रथम चाहिँ तामाङ समुदायलाई एकता बनाउने कोसिस हामी गर्छौँ र हाम्रो संस्थामा आबद्ध हुने भनेको चाहिँ सबै तामाङ समुदायको दाजुभाइ तथा दिदीबहिनीहरू हो।
हजुर हजुर हजुर
र हामी सदस्य लिने एउटा हाम्रो विधान छन्, तामाङ घेदुङको एउटा विधान छ।
हजुर
विधानमा टेकेर उहाँहरू सदस्य लिने, सक्रिय सदस्य लिने, साधारण सदस्य लिने हुन्छन्। जो जो व्यक्तिहरू हाम्रो संस्थामा सक्रिय भएर लागेको हुन्छन् त्यसलाई पहिलो प्रायोरिटी हामी त्यो दिन्छौँ।
हजुर हजुर
त्यो सत्य कुरा हो। तर यो होइन कि हामी तामाङ घेदुङ भन्दैमा अरूलाई चाहिँ हेर्दै नहेर्ने होइन।
हजुर।
हामीले थुप्रै हामी समस्या पर्दाखेरि हामी अरू संस्थागत हिसाबले पनि अरू संस्थाहरूसँग पनि समन्वय गरेर हाम्रो अरू संस्थाहरूलाई पनि हामीले संस्थाका हिसाबले पनि सहयोग गरेका छौँ र व्यक्तिगत हिसाबमा आउँदा पनि हामीले चाहिँ सहयोग गरेका नै छौँ, त्यसमा कुनै डाउट छैन।
समुदायलाई मात्रै होइन, अरूलाई हेर्ने भन्ने हुँदैन। हजुर
हामी के अरे हामीलाई यो कुरा प्रष्ट छ कि हामी नेपाली हौँ, सबभन्दा पहिला हामी नेपाली हौँ र नेपालभित्रको एउटा समुदाय तामाङ समुदाय हो, यो कुरा हामी प्रष्ट छौँ।
हजुर हजुर, एकदम। सँगै मैले एउटा के पनि जोड्न चाहेँ भने पछिल्लो समयमा प्रवासमा यो पछिल्लो समयमा चाहिँ कस्तो छ भने राजनैतिक दलका सङ्गठनहरू, भातृ सङ्गठनहरू पनि प्रशस्त रूपमा चाहिँ अहिले खोलिएका छन् र आफ्नो आफ्नो राजनीतिक दलका सङ्गठनहरू छन्। र यो राजनीतिक दलको सङ्गठन सँगसँगै अन्य समुदायका सङ्गठनहरू, सङ्घ संस्थाहरू, धेरै यो सङ्घ संस्थाहरू छन्। र यो कति सङ्घ संस्थाहरू चाहिँ के छ भने खोलिने बन्द हुने, श्रमिकको कुरा नसुन्ने, अझ धेरै विशेष गरेर चाहिँ राजनैतिक दलका सङ्गठनहरू चाहिँ कस्तो पनि देखेको छु भने यो मैले प्रत्यक्ष भोगेको कुरा पनि हो। कस्तो पनि छ भने यो राजनीतिक दलको सङ्गठनहरू चाहिँ जब जब आफ्नो पार्टीलाई समस्या पर्छ अथवा भनौँ जब जब आफ्नो पार्टीलाई आर्थिक समस्या पर्छ त्यो बेलामा चाहिँ यहाँ रहेका व्यवसायीहरूबाट अथवा आफ्नो सङ्गठनमा रहेका आबद्ध सङ्गठित सदस्यहरूबाट आर्थिक सङ्कलन गर्न सुरु गर्छन्।
हजुर,
तर कतिपय खण्डमा चाहिँ सङ्गठनभित्रै रहेका सङ्गठित सदस्यको लागि पनि समस्या परेको बेलामा चाहिँ साथ नदिएको अथवा समन्वय नगरेको त्यस्ता सङ्गठनहरू पनि मैले देखेको छु। तपाईँ पनि एउटा सङ्गठनको नेतृत्व गरेको हिसाबले मैले यो तपाईँलाई प्रश्न राखेको, यी यस्ता सङ्गठनहरूको औचित्य के छ, कस्तो हुन्छ?
अब मैले अघि पनि मैले भने तपाईँलाई, मलेसियामा म लामो समय बसे तापनि यो हाम्रो नेपाल तामाङ घुदुङ्ग क्षेत्रीय समिति जोहोरमा चाहिँ म आबद्ध भएको धेरै भएको छैन।
हजुर हजुर, मैले तपाईँलाई रोकेँ मैले यहाँनिर, तपाईँले किनभने अघि पनि भन्नुभएको छ, मैले जस्तै तपाईँलाई यो मैले किन जोडेको भने जस्तै एउटा तपाईँ यसमा धेरै नभए तापनि यसमा जोडिएको, तपाईँ यो संस्थासँग तपाईँ पहिलेबाट प्रत्यक्ष रूपमा हुनुहुन्थ्यो या तपाईँले नेतृत्व लिएको तपाईँ धेरै हुनुभएको छैन।
हजुर,
एउटा सङ्गठनको तपाईँले नेतृत्व गर्दै गर्दाखेरि यहाँ रहेका सङ्घ संस्थाहरूसँग तपाईँले पक्कै पनि राजनैतिक दलका सङ्घ सङ्गठनहरूसँग पनि तपाईँले समन्वय गर्नुभयो होला एउटा संस्थाको हिसाबले तपाईँले होइन श्रमिकको विषयहरू लिएर त्यो बेलामा चाहिँ त्यो अवस्थामा चाहिँ राजनैतिक दलका सङ्गठनहरू कतिको सक्रिय छन् श्रमिकको समस्या बुझ्नको लागि अथवा श्रमिकको समस्याको लागि समन्वय गर्नको लागि कतिको सक्रिय छन्?
यो मैले अघि पनि भने हजुरलाई, हामीले यो म यो नेपाल तामाङ घुदुङ्ग क्षेत्रीय समिति जोहोरमा आबद्ध भएदेखि मैले जिम्मा लिएदेखि तपाईँको जाने यो जोहोरमा भएको थुप्रै सङ्घ संस्थाहरू छन्, तर मैले यो तपाईँको जाने राजनीतिक पार्टीको भातृ सङ्गठनहरू चाहिँ अहिलेसम्म मैले भेटेको छैन, उहाँहरूसँग यस्तो संवाद पनि भएको छैन।
हजुर, ए हजुर हजुर, ए हजुर,
तर जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ यहाँ मगर सङ्घ, रोल्पाली समाज अनि एनआरएनका हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म एकदम नजिकबाट चिन्छु, उहाँहरूसँग मैले एकदम नजिक भएर काम गरेको छु। उहाँहरू सबै जति पनि मैले देखेको भेटेको मैले समन्वयन गरेको सङ्घ संस्थाहरू उहाँहरू सकारात्मक हुनुहुन्छ र श्रमिकको पीडामा उहाँहरूले चाहिँ सकारात्मक तरिकाले सहयोग गर्नुपर्छ।
श्रमिकको पीडामा एकदमै
र अझै भन्नुपर्दा अस्ति सायद हजुरलाई पनि थाहा छ, हाम्रो एनआरएनकै अग्रज लिडरहरूकै पहलमा नेपाल एमबिसीले कन्सुल सेवा पनि यहाँ जोहोरमा जाने छोटो समयमा दुईचोटि दिनुभयो होइन।
हजुर
त्यसमा पनि हामीलाई स्वयंसेवकको रूपमा हामीलाई पनि जाने बोलाउनु भएको थियो, त्यहाँ पनि हामी मिलेर काम गऱ्यौँ।
हजुर,
र त्यस अर्थमा चाहिँ म के बुझ्छु भने हामी हाम्रो नेपाल तामाङ घुदुङ्ग संस्था चाहिँ कुनै यो वादी र त्यो वादी नभइकन हामी चाहिँ हामी नेपाली
हामी नेपालवादी भएर हजुर
भएर सबभन्दा मलाई चाहिँ के लाग्छ भने सबभन्दा ठुलो हाम्रो कुरा के हो भने हामी नेपाली हौँ र हामीले एउटा नेपालीलाई सहयोग गऱ्यो भने हामी झन् हाम्रो संस्थाको झन् सफल त्यहीँ देखिन्छ होइन।
हो हजुर
र कुनै एउटा काम नपाएर हिँडिरहेको मान्छे छ भने त्यसलाई हामीले काम लगाइदियो भने त्यो पनि एउटा संस्थाको एउटा सफलता हुनेछन्।
हजुर
र एउटा नेपाली म चाहिँ के भन्छु भने तामाङ घेदुङबाट हाम्रो संस्थाबाट एक दुईजना साथीहरूलाई काम नभएको साथीहरूलाई काममा लगाइदियो, अप्ठ्यारोमा परेको मान्छेलाई उद्धार गर्यो र अरू संस्थाले चार पाँचवटा, अरू संस्थाले चार पाँचवटा गरेर 10-15 जना यसरी नेपाली दाजुभाइहरूलाई उद्धार गर्न सक्यो र सहयोग गर्न सक्यो भने हाम्रो नेपाल नेपालमा झन् जसरी बेरोजगार घटेको छ नि त्यसमा केही टेवा पुग्छ कि भन्ने मलाई लाग्छ।
एकदम पक्कै पनि मलेसियामा धेरै साथीहरू इलिगल भएर काम गर्नुभएको छ। कतिपय साथीहरू बिना काममा काम नपाएर इलिगल भएर बसेपछि काम नपाएर साथीको रूपमा बसेकाहरू पनि छन् धेरै।
हजुर
तपाईँले भने जस्तै त्यस्ता साथीहरूलाई एउटा संस्थाले जस्तै तामाङ घेदुङले 5 जनालाई गरिदियो भने, अर्को किराँत यायोखाले 5 जनालाई गर्यो भने, अर्कोले 5 जनालाई गर्यो भने पनि धेरै चाहिँ यो जो जसरी अहिले इलिगल भएर काम गरेर बसेका छन् अथवा रोजगारविहीन भएर बसेका छन्, त्यो समस्या चाहिँ मुक्त हुन्छ।
हजुर
तपाईँले भन्नुभएको यो एकदम एकदम यो जुन तपाईँले कुरा गर्नुभयो यो एकदम सही कुरा हो।
हुन्छ, हो त्यही हो।
र एउटा संस्था सञ्चालन गर्दै गर्दाखेरि एउटा समुदाय मात्रै नभएर एउटा हामीले समग्र नेपाली दाजुभाइलाई एउटै दृष्टिकोणले हेर्नुपर्छ भन्ने हो। यद्यपि मैले यो तामाङ घेदुङ नेपाल तामाङ घेदुङ सङ्घले चाहिँ यसरी हेरेको छ भन्ने मैले त्यो भन्न खोजेको होइन, यस्ता खालको आरोपहरू लाग्ने गर्छ, यस्ता आरोपहरू लाग्ने गरेको भएकोले चाहिँ मैले यो प्रश्न तपाईँलाई गरेको।
हजुर हजुर
मैले जस्तै तपाईँ लामो समयबाट मलेसियामा हुनुहुन्छ,
हजुर।
मलेसियामा तपाईँ लामो समयबाट यहाँ काम गर्दै गर्दाखेरि चाहिँ यहाँ नेपालीहरू कुन तरिकाले काम गर्दैछन् होइन, यहाँ नेपालीहरूले भोग्नुपर्ने समस्याहरू कस्तो छ होइन, अहिले पछिल्लो समय नेपालदेखि आइसकेपछि कतिपय कुरामा चाहिँ नेपालमाबाट आउँदाखेरि एउटा एग्रिमेन्ट हुने, यहाँ आइसकेपछि त्यो एग्रिमेन्ट अनुसारको तलब सेवा सुविधा नपाउने त्यो खालको पनि धेरै भइरहेको छ। र अहिले नेपालबाट मलेसिया खुले सँगसँगै अहिले एकदम धेरै चर्को लागत पनि लिइरहेका छन्। यसमा चाहिँ यो सङ्घ सङ्गठनहरूले, सङ्घ संस्थाहरूले त्यसको लागि खबरदारी गर्नको लागि के भूमिका रहँदैन?
यसमा पक्कै पनि तपाईँले भन्नुभएको कुरा यो एकदम जायज कुरा हो। तपाईँको पहिलो कुरा चाहिँ के हो भने हामी नेपालबाट आउँदाखेरि जुन एग्रिमेन्ट पेपर बोकेर आएको छौँ त्यो पाएन भने, त्यो अनुसारको सेवा सुविधा हामीले पाएन भने हामीले सङ्घ संस्थामा गुहार्ने अथवा सकेसम्म आफै स्वयं आफैले चाहिँ हाम्रो अभिभावक भनेको नेपाल एमबिसी हो, एमबिसीलाई गुहार्ने र हामीले चाहिँ त्यो कुरा राख्न सक्नुपर्छ हामीले प्रष्ट रूपमा। हामी यो एग्रिमेन्टमा आएको हो। फेरि यस्तो पनि हुन्छ कि एग्रिमेन्ट त्यो थरी थरीको हुँदैन, दुई देश बिचको श्रम सम्झौता गर्दाखेरि बेसी कति हो होइन, र हाम्रो 2 वर्षको कार्य के अरे कन्ट्याक्ट हुन्छन् होइन, त्यो सबैलाई थाहा भएकै कुरा हो।
हजुर,
सबभन्दा पहिला आउनुभन्दा अगाडि नै हामीले यो बुझ्न जरुरी छ कि हामी गएपछि यति पाउँछौँ, यो गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले प्रष्ट हुनुपर्छ। र यहाँ आइसकेपछि चाहिँ मेरो व्यक्तिगत अनुभव है, यहाँ आइसकेपछि हामीलाई सम्झौता अनुसार जाने सम्झौता अनुसार भन्दा पनि यहाँको कानुनले, यहाँको सरकार, यहाँको कानुनले के दिएको छन् हामीलाई सेवा सुविधा, त्यो अनुसार हामीले पाएन भने हामीले नेपाल एम्बेसीलाई गुहार्ने हो अथवा सङ्घ संस्थालाई गुहार्ने हो। त्यो
जस्तै अहिले नेपालबाट मलेसिया आउँदै गर्दाखेरि एउटा नयाँ कामदारले अथवा अहिले मलेसियामा भएका कामदारहरूले पनि मलेसियाको न्यूनतम पारिश्रमिक भनेको 1700 रिङ्गेट छ। तर नेपालबाट पठाउँदै गर्दाखेरि मेन पावरहरूले, एजेन्टहरूले, केही दलालहरूले चाहिँ नक्कली एग्रिमेन्टहरू जस्तै 1700 बेसिक छ मलेसियाको, 2500 बेसीको सेलरी, 2800 बेसीको सेलरी, अथवा उसले पाउने महिनाभरि काम गरेको यति घन्टा प्लस यति घन्टाको भनेर चाहिँ उनीहरूले ओभर टाइम पनि नेपालबाट नै तोकेर पठाइन्छन्। अनि यहाँ आइसकेपछि चाहिँ जुन आश बोकेर मलेसिया आएको हुन्छन्, त्यो आश बोकेर आएअनुसार अनुरूपको चाहिँ पारिश्रमिक नपाइसकेपछि एक प्रकारले धेरै महँगो ऋणमा ऋण खोजेर लागत बुझाएर आएको हुन्छन्। अनि त्यो श्रमिक चाहिँ एक प्रकारले भन्यो भने ऊ मानसिक रोगको शिकार पनि बन्न पुग्छ। र यो जुन समस्या छ नि, यो समस्या अहिलेबाटको समस्या होइन, यो समस्या चाहिँ पहिलेबाटकै समस्या हो। तर अहिले त्यो समस्या चाहिँ अझ धेरै फैलिँदै गएको छ। र जस्तै तपाईँले अघि जोड्नुभयो, नेपाली राजदूतावासलाई त्यस्तो समस्या भयो भने नेपाली राजदूतावासलाई गुहार्ने भन्ने खालको जसरी तपाईँले यो प्रसङ्ग निकाल्नुभयो। जस्तै अब 4-5 लाख नेपाली श्रमिकहरू छन्, यो 4-5 लाख नेपाली श्रमिकहरूको समस्या सुन्नलाई पनि यो कतिपय ठाउँमा चाहिँ नेपाली राजदूतावास त्यो असम्भव हुन्छ होइन। र त्यसको खण्डमा चाहिँ जस्तै तपाईँहरूको सङ्घ संस्थाहरू छन्, त्यो सङ्घ संस्थाहरूले समन्वय गरिदिइराखेको पाउँछौँ हामीले, जस्तै तपाईँहरूले पनि कतिको विषयमा समन्वय गरिदिनु भएको छ। र यो जस्तै यो लागतको विषय भयो, जसरी 1700 बेसिक सेलरी हुँदा हुँदै पनि 2800, 3000, 3500को एग्रिमेन्ट गरेर पठाउँछन्। यस्ता एजेन्टहरूको लागि र यस्ता मेन पावरहरूको लागि चाहिँ तपाईँहरूको जस्तो सङ्घ संस्थाले एमबिसीसँग कुनै समन्वय गरेर यसलाई न्यूनीकरण गर्ने कुनै उपाय छैन?
यो विषयवस्तु चाहिँ मलाई लाग्छ यो हाम्रो नेपाल सरकारको सम्बन्धित निकायले नै सोच्नुपर्ने जस्तो मलाई लाग्छ। किनभने यो फ्री भिसा फ्री टिकट भनेको नेपाल सरकार होइन, मलेसिया सरकारले चाहिँ तपाईँको झन् धेरै समय रोकिएको थियो एकचोटि यो फ्री भिसा फ्री टिकटको वार्ता गर्ने बेलामा, सायद सबैलाई थाहा छ, निकै समय वार्ता गरेर पछि बल्ल यहाँको सरकारले चाहिँ दिने भएको।
हजुर
र त्यसपछि भनेको चाहिँ यो तपाईँको चाहिँ निष्पक्ष ढङ्गले यहाँको सरकारले भन्दा पनि यहाँको तपाईँको चाहिँ कम्पनीले बेहोर्ने हो हामी आउने लागत भनेको है। र तपाईँको चाहिँ यहाँ मलेसियाको सरकारबाट चाहिँ साँच्चै नै हो यो चाहिँ फ्री भिसा फ्री टिकट पठाएकै हो। तर चाहिँ हामी विडम्बना कुरा के छ भने हामी श्रमिकहरू 3 लाख कसैले 5 लाखै तिरेर आएको पनि सुन्छौँ हामी होइन, कसैले 3 लाख तिरेर आएको, तर त्यहाँ चाहिँ रिसिप्ट चाहिँ 10,000कै दिएर पठाएको हुन्छन्।
हजुर
त्यो हाम्रो विडम्बना कुरा हो। यसमा चाहिँ मलाई लाग्छ हाम्रो यहाँ के अरे विदेशमा हुने सङ्घ संस्थाहरूले भन्दा पनि हाम्रो नेपाल सरकारको सम्बन्धित निकायले पनि ध्यान दिनुपर्छ। यसमा चाहिँ हाम्रै देशको हाम्रै सम्बन्धित निकायको कमजोरी देख्छु। किनभने यहाँसम्म मैले आफ्नो साथीभाइहरूलाई तपाईँको चाहिँ यहाँ मलेसियामा आउँदाखेरि कोही साथीभाइहरू पैसा 1-1.5 लाख तिरेर आएको छन्, कोही फ्रीमा पनि आएको छन्। यहाँ आएर यतिसम्म गर्दो रहेछ कि कम्पनीहरूले जब सबैजना आइसकेपछि सबैलाई राखेर कसले कति तिरेर आयो ल भन भनेर सोध्दो रहेछन् कम्पनीले। अनि उता नेपालबाट एजेन्टले चाहिँ अब के अरे सिकाएको हुँदो रहेछ फ्रीमा आएको भन है भनेर।
हजुर,
अनि चाहिँ यहाँ चाहिँ कम्पनीले कतिपय कम्पनीले ल कसले कति तिरेर आएको तिम्रो पैसा फिर्ता दिन्छु भनेर झुकाउँदो रहेछन्। कोही कोही साथीले चाहिँ फुस्किहाल्दो रहेछ, ल मैले यति तिरेर आएको भनेर। अनि त्यो यति तिरेर आएको भन्नेलाई चाहिँ फेरि ब्याग पठाइदिएको पनि हामीले थाहा पाएको छु। र जसले चाहिँ मुख फुस्काएको छैन, हामीले तिरेको छैनौँ, तिर्न चाहिँ नेपालमा 2-3 लाख कति तिरेर आयो, तर यहाँ चाहिँ अब कानुनी रूपमा चाहिँ तिरेको छैन भनेर चाहिँ कामको दिइरहेका छन्। यहाँ चाहिँ यतिसम्म गरेको छन् हामीलाई फ्रीमा ल्याएर फ्रीमा चाहिँ तपाईँको चाहिँ काम दिलाउने भनेर चाहिँ यहाँ मलेसिया सरकारले चाहिँ यतिसम्म हामीलाई सेवा सुविधा दिएका छन्, यसरी सपोर्ट गरेका छन्।
हामीलाई रोजगारदाताबाट र यहाँको सरकारबाट चाहिँ त्यसरी छ।
हजुर। अब नेपालबाट चाहिँ फेरि तपाईँको चाहिँ 2-3 लाख पैसा लिएर पठाएका छन्। त्यसकारण चाहिँ म चाहिँ यसमा मलाई के लाग्छ भने हाम्रै सम्बन्धित निकायले यसमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँले अघि भन्नुभयो नि, जस्तो यहाँ आएर चाहिँ नेपालबाट मान्छेले कामदार ल्याइसकेपछि चाहिँ रोजगारदाताले सोध्ने गरेको छ। जस्तो म यो घटना चाहिँ मैले पनि देखेको छु, धेरैको यो सुनेको छु र 4 लाखसम्मतिर आएको मान्छे पनि मैले भेटेको छु र जति एग्रिमेन्ट गरेर आएको थियो त्यो अनुसारले पारिश्रमिक नपाएका श्रमिकहरू मैले भेटेको छु।
हजुर
यद्यपि ती साथीहरूलाई चाहिँ बोल्न चाहिँ डराउँछ। अब त्यो तपाईँले भने जस्तै यहाँ तिरेर आएको छु भन्ने बित्तिकै चाहिँ अब रोजगारदाताले फर्काइदिने भन्ने, यसरी चाहिँ कस्तो पनि हुँदो रहेछ नि, त्यो श्रमिक चाहिँ यसरी चाहिँ डबल मारमा पर्ने रहेछ कि। जस्तै अब उसले चर्को ब्याजमा ऋण खोजेर आएको छ एजेन्टलाई बुझाएर, अब उसले यहाँ आएर रोजगारदाताले चाहिँ म पैसा फिर्ता दिन्छु भनेर झुटो आश्वासन दिन्छ, अनि त्यो भन्ने बित्तिकै चाहिँ अब उसले भनिदिन्छ यतितिर आयो भनेर, अनि रोजगारदाताले फर्काइदिन्छ उसलाई।
हजुर,
फर्काइसकेपछि एजेन्टले उसलाई पैसा दिँदैन।
दिँदैन।
ऊ एजेन्टले अब तँलाई मैले सुरुमै भनेको थिएँ ऊ नभन्नु भनेर तैँले किन भनिस्, त्यो तेरो गल्ती हो भनेर एजेन्टले पैसा दिँदैन। त्यसो गरिसकेपछि त्यो श्रमिक चाहिँ दोहोरो मारमा पर्यो। अनि यो नेपाल सरकारकै पनि अब कमजोरी छ तपाईँले भने जस्तै, किनभने यो तलदेखि माथिसम्मकै सेटिङ बाहेक यो हुन सक्दैन।
हजुर
र यो सबै यो घटनाको बारेमा, यो आउँदाखेरि लाग्ने लागतको बारेमा नेपाली राजदूतावासलाई पनि थाहा छ, तर यो नेपाली राजदूतावास पनि मौन छ यो विषयमा चाहिँ।
थाहा छ। हजुर।
यो विषयमा चाहिँ नेपाली राजदूतावासले अलिकति चासो दिनुपर्ने हो जस्तो लाग्दैन तपाईँलाई?
पक्कै पनि। अब नेपाल राजदूतावास हाम्रो झन् नेपाल एम्बेसीले झन् हामीले चासो लिनु र नेपाल एम्बेसीले चासो लिनु त्यो हजारौँ गुणा फरक पर्छ। उहाँले चासो लियो भने चाहिँ पक्कै पनि केही हदसम्म हाम्रो नेपालको झन् सम्बन्धित निकायले झन् ध्यान आकर्षण हुन्छ होला होइन। र अर्को कुरो तपाईँले भन्नुभयो भने श्रमिक दोहोरो मार्गमा पऱ्यो। अब झन् चर्को ब्याजमा पैसा उठाएर एजेन्टलाई तिरेर यहाँ आयो, यहाँ चाहिँ अब फेरि कम्पनीबाट चाहिँ पैसा फिर्ता दिन्छु भनेर सोद्धाखेरि चाहिँ उहाँले चाहिँ दियो भन्दाखेरि फर्काइदियो, फर्काइदिएपछि दोहोरो मार्नुपर्छ। यो चाहिँ कस्तो हुन्छ भने अलिकति आफै पनि एउटा जिम्मेवार हुनु पर्यो, कसरी चाहिँ आफूले त्यो हुनसक्छ। किनभने यहाँको रोजगारदाताले त हामीलाई सपोर्ट गरेको नि, उहाँले त जसरी हुन्छ तपाईँको चाहिँ नेपालमा तपाईँ हामीले श्रमिकले नेपालमा पैसा तिरे पनि नतिरे पनि यहाँबाट चाहिँ उहाँहरूले तिरेकै हुन्छ। किनभने यहाँ चाहिँ तपाईँको चाहिँ भिसाको लेबीको पैसा सबै कुरा नतिरिकन त्यो चाहिँ त्यो सबै कुराहरू हुँदैन। उहाँहरूले चाहिँ जसरी पनि तिरेकै हुन्छ, अनि हामीले पनि तिर्ने अनि श्रमिकले पनि तिरेर ल्याउँदा गर्दैन। उहाँहरूले चाहिँ हाम्रै लागि गरे हो क्या, श्रमिककै हकको लागि गरे हो होइन। त्यसकारण चाहिँ यसमा चाहिँ रोजगारदाताको कुनै गल्ती देख्दिनँ म, किनभने उहाँहरूले हाम्रो साथीभाइहरू तपाईँको चाहिँ जस्तै काठमाडौँ बाहिरको साथीहरू काठमाडौँ आउँदाको खर्च धरी दिएको छन्, होटलमा बस्नेहरूको पनि दिएको छन्, सायद हजुरले पनि सुन्नुभयो होला होइन, 20,000 25,000 यसरी चाहिँ यहाँ आइसकेपछि तिमीहरू काठमाडौँमा आएको होटलमा बसेको खर्च भनेर फ्रीमा ल्याएर पनि त्यो खर्च पनि दिएको छन्।
छ,
त्यो तपाईँ हामीले थाहा पाएको कुरा हो। गर्दाखेरि चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यहाँको रोजगारदाताले चाहिँ हामीलाई दिएको हो, तर समस्या कहाँनिर छ भन्दाखेरि चाहिँ हाम्रै देशमा केही व्यक्तिहरू छन्, अब मेन पावर व्यवसाय भनौँ या अब दलालहरू भनौँ होइन, उहाँहरूकै सेटिङमा अब उहाँहरूलाई पैसा नदिउँ हामीलाई चाहिँ फेरि यतै पठाउँदैन, पैसा दिन बाध्य छौँ। त्यसकारण चाहिँ हाम्रै के अरे सरकारको सम्बन्धित निकायले यस विषयमा जिम्मेवार भएर चाहिँ नसोचेसम्म चाहिँ मलाई लाग्छ यसको समस्याको समाधान हुन सक्दैन, मेरो विचार त्यो।
पक्कै पनि एउटा व्यक्तिले, एउटा श्रमिकले आएर यहाँ आएर आवाज उठाउनु भन्दाखेरि पनि तपाईँहरू जस्तो सङ्घ संस्थाले यो विषयमा पनि अलिकति यो विषयलाई एउटा तपाईँहरू जस्तो सङ्घ संस्थाले अलिकति बुलन्द आवाजको रूपमा चाहिँ उठाइदिनु भयो भने चाहिँ अलिकति यसमा नेपाल एमबिसीले पनि चासो दियो भने चाहिँ सायद यो न्यूनीकरण हुनसक्छ।
हजुर।
किनभने नेपालबाट त यो सम्भव छैन, किनभने तलदेखि माथिसम्म नै यो सेटिङमा चल्ने हो र रोजगारदाताले पनि श्रमिककै लागि सोचेर तपाईँले भने जस्तै उसले हरेक कुरा चाहिँ श्रमिकलाई पे गरेको हुन्छ, एक एक कुराहरू। यद्यपि त्यति हुँदाहुँदै पनि कतिपय खण्डमा चाहिँ श्रमिकहरू मारमा पर्दै आएका छन् र यस्तो विषयमा चाहिँ तपाईँहरू जस्तो सङ्घ संस्थाहरू, तामाङ घेदुङ अन्य सङ्घ संस्थाहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूको पनि विशेष ध्यान जाओस्। नेपाली श्रमिकहरूले पाउने दुःखहरूमा चाहिँ तपाईँहरूको सदैव समन्वय रहिरहोस् भन्ने अपेक्षासहित तपाईँहरूले यो संस्थाले केही राम्रा कामहरू पनि गरेका छन्, जस्तै हामीले देखिरहेका छौँ कतिपय जेलमा भएकालाई उद्धार, यहाँ दुखी पीडितहरू बिरामीहरूलाई सहयोग, आर्थिक सहयोगदेखि लिएर यहाँनिर अलिक काम नपाएका, अलिकति रोजगारीदाताबाट भने जस्तो पारिश्रमिक नपाएको त्यस्ता श्रमिकहरूका लागि पनि तपाईँहरूले नेपाली राजदूतावाससँग समन्वय गरेको हामीले देखेका छौँ र सुनेका पनि छौँ र आगामी दिनमा पनि यो कामहरू चाहिँ निरन्तरता होस् भन्दै तपाईँलाई यो नेपाल तामाङ घेदुङको बारेमा केही अन्त्यमा, हामी अन्त्यमा पनि छौँ होइन, र केही यो नेपाल तामाङ घेदुङको बारेमा केही थोरै केही जानकारीमूलक केही कुराहरू भनिदिनुहोस् अन्त्यमा, र सँगै कोही मान्छे अथवा यो तामाङ घेदुङसँग सम्पर्क गर्न चाहन्छ भने र ऊ सङ्गठित हुन चाहन्छ भने त्यो सङ्गठित हुने माध्यम पनि बताइदिनुहोस्, कसरी सङ्गठित हुन सक्छ होइन। र विशेषतः मैले अलिक त यो धेरै लामो पृष्ठभूमि बाँधेँ होला, यो संस्थाको हामीले तपाईँहरूको संस्थाले अघि मैले तपाईँलाई मैले प्रश्न पनि गरेको थिएँ कति आरोप लाग्ने कुरामा, र विशेषतः यो अहिले नेपालमा पछिल्लो समय धेरै आफ्नो पहिचानहरू, आफ्नो धर्म संस्कृतिहरू मासिँदै गएको, लोप हुँदै गएको छ र यसको जगेर्ना यदि कसैले गर्दैछ भने त्यो चाहिँ प्रवासमा रहेका यस्तै तपाईँहरू जस्तै सङ्घ संस्थाहरूले र तपाईँहरू जस्तै सङ्घ संस्थाका प्रतिनिधिहरूले चाहिँ यसको जगेर्ना र प्रवर्धन गर्दै हुनुहुन्छ र यो जुन तपाईँहरूको यो कार्य छ त्यसको लागि उच्च सम्मान छ र यो तपाईँको संस्थामा आबद्ध हुनको लागि के गर्नुपर्छ?
धन्यवाद तपाईँलाई। यो चाहिँ एकदमै मैले पनि सोचिरहेको विषय हो। यो हाम्रो नेपाल तामाङ घेदुङ क्षेत्रीय समिति जोहोरमा तपाईँहरू जति पनि मलेसियाभरि है, जोहोरमा मात्रै नभइकन मलेसियाभरि छरेर बस्नुहुने हाम्रो नेपाल के अरे तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पनि हाम्रो संस्थामा आबद्ध हुन सक्नुहुन्छ। आबद्धको हुनको लागि तपाईँहरूले चाहिँ हाम्रो नेपाल तामाङ घुदुङ्ग क्षेत्रीय समितिको फेसबुक लाइभ पेज पनि छ, त्यहाँ फलो पनि गर्न सक्नुहुन्छ। अथवा म मङ्गल तामाङ, मेरो फेसबुकमा मङ्गल तामाङ नै छ, मलाई पनि इनबक्समा सम्पर्क गर्न सक्नुहुन्छ। र यो नेपाल तामाङ घुदुङ्ग क्षेत्रीय समिति यो संस्थामा आबद्ध हुँदाखेरि चाहिँ तपाईँहरूलाई के फाइदा हुन्छ भने हामी परदेशमा आफ्नो ठाउँमा सङ्घर्ष गर्दैछौँ, हामीलाई चाहिँ कुनै पनि समस्या पर्दा हामीले डाइरेक्टली हाम्रो एमबिसीलाई गुहार्ने हो। तर डाइरेक्टली एमबिसीलाई गुहार्दै गर्दा एमबिसीले हामी मलेसियामा लगभग लगभग 4 लाखदेखि 5 लाखसम्मको हाराहारीमा छन्। प्रत्येकको ढोका ढोकामा पुग्न सम्भव हुँदैन। उहाँहरूले पनि संस्था मार्फत हामी संस्था मार्फत जाने उहाँहरूलाई जाने यो कुरा राख्यो र यो कुरा पुऱ्यायो भने, हाम्रो समस्याहरू पुऱ्यायो भने उहाँहरूले छिटो सुन्नुहुन्छ जस्तो मलाई लाग्छ मेरो अनुभवमा। त्यसकारण चाहिँ हामीले के गर्ने गरेछौँ भने हाम्रो संस्थामा जो आबद्ध हुनुहुन्छ हामी बेला बेलामा प्रोग्रामहरू गर्ने गर्छौँ र प्रोग्राम गर्ने गर्छौँ। र हाम्रो मेन उद्देश्य भनेको चाहिँ खास गरी मूलत हाम्रो मेन उद्देश्य भनेको चाहिँ तामाङहरूको रीतिथिति, संस्कृति होइन, हाम्रो पेठिम भन्छ तामाङ भाषामा होइन, यो चाहिँ प्रमोट गर्ने र हामी स्वयं आफूलाई पनि त्यति धेरै थाहा छैन, सिक्दै सिकाउँदै अगाडि बढ्ने हो। तर त्यो यहाँ चाहिँ प्रवासमा चाहिँ त्योभन्दा पनि मुख्य के हुँदो रहेछ भने चाहिँ समस्यामा हुनेलाई सहयोग गर्ने, उद्धार गर्ने, जस्तै कोही बिरामी पर्ने, कोही चाहिँ एक्सिडेन्टमा परेको, त्यस्ताहरूलाई चाहिँ हामी व्यक्तिगत रूपमा सहयोग गर्न हामी सम्भव हुँदैनौँ। किनभने हामी सबै परदेशमा जाने कमाउन आएको, आफ्नो परिवार छन्, आफ्नो जिम्मेवार छन् र संस्थागत हिसाबमा टिमवर्क गरेर चाहिँ सहयोग गऱ्यो भने चाहिँ सजिलो हुन्छ। र एउटा चाहिँ भनाइ छन् नि, एउटाले दियो भने थोरै हुन्छ, धेरैजनाले दियो भने एकमुष्ट हुन्छ होइन। त्यसकारण चाहिँ हामीले सजिलो हुन्छ। त्यस अर्थमा पनि सम्पूर्ण जति पनि मलेसियामा छरेर बस्नुहुने हाम्रो नेपाली तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, नेपाल तामाङ घुदुङ्ग संस्थामा आबद्ध हुनुहोस् भन्न चाहन्छु म चाहिँ।
पक्कै पनि यो सङ्घ संस्थाहरू एउटा जाति विशेष मात्रै नभएर, एउटा समुदाय विशेष मात्रै नभएर चाहिँ हाम्रो जुन प्रकारको एउटा कल्चर छ, हाम्रो पहिचान छ, त्यो पहिचान चाहिँ नमासियोस् भन्ने सबैको एउटा चाहना हुन्छ। र हामीले हाम्रो अस्तित्व अरूलाई ग्रहण गर भन्दै गर्दाखेरि हामीले पनि अरूको अस्तित्वलाई स्वीकार्न सक्नुपर्छ। त्यो नै हो मेन उद्देश्य भनेको। र अर्को भनेको यो पछिल्लो समय प्रविधि मैत्री भएको छ र प्रविधि सँगसँगै चाहिँ हाम्रा यी पुराना हाम्रो यो भाषा संस्कृतिका कुराहरू भयो, यो पहिचानका कुराहरू भयो, यी सबै चाहिँ यो लोप हुँदै मासिँदै मासिँदै गएको छ। र हाम्रो पुस्ताले पनि यसलाई जगेर्ना गर्न सकेन भने चाहिँ आउँदो पुस्तालाई के हस्तान्तरण गर्ने भन्ने पनि हुन्छ।
हजुर
र यो कार्यमा लाग्नु भएको छ हाम्रो मङ्गल तामाङ जस्ता अग्रज व्यक्तिहरू र सम्पूर्ण जति पनि छन् यहाँनिर मलेसियामा मात्रै नभएर विभिन्न देशहरूमा यो एउटा तामाङ घुदुङ्ग मात्रै नभइकन राई लिम्बूहरूको किराँतहरूको संस्था भयो, मगरहरूको यावत सङ्घ संस्थाहरू, धेरै सङ्घ संस्थाहरू छन्, ती सबैको नामहरू लिइराख्नको लागि म सक्दिनँ। त्यस कारणले पनि यो एउटा समुदाय विशेष अथवा यो समुदायलाई मात्रै हेर्ने नभइकन चाहिँ एउटा आफ्नो पहिचानलाई चाहिँ जगेर्ना गर्ने र आउँदो पिँढीलाई अर्को नयाँ पुस्तालाई हस्तान्तरण गर्दै गर्दाखेरि चाहिँ यो हाम्रो यस्तो यस्तो थियो हाम्रो पहिचान, हाम्रो इतिहासको यस्तो यस्तो भनेर चाहिँ यो एउटा बुझाउने खालको यो एउटा संस्था पनि हो। त्यस कारणले पनि सङ्गठित भएर चाहिँ आफ्नो भाषा, धर्म, संस्कृतिसँगै आफ्नो पहिचानको संरक्षण र जगेर्ना गर्नुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद, तपाईँले समय दिनुभयो है।
हुन्छ।
यो
र अन्तमा एउटा कुरा म जोड्न चाहन्छु, जति पनि मलेसियामा रहनुहुने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी सबैजना जाने सकेसम्म तामाङ समुदायको छन् भने तामाङ घिदुङमा आबद्ध हुनुहोस् र राई लिम्बू छन् भने किराँत योग याख्या के संस्थाहरू छन् आबद्ध हुनुहोस् र सक्नुहुन्छ संस्थामा आबद्ध हुनुहोस्। सक्नुहुन्न भने पनि तपाईँहरूले चाहिँ हाम्रो नेपाल तामाङ घुदुङ्ग फेसबुक पेजमा फलो गर्नुहोस्, एनआरएनको फेसबुक पेजमा फलो गर्नुहोस् र नेपाल विशेष गरी नेपाल एमबिसीको फेसबुकमा फलो गर्नुहोस् र हाम्रो सरको यो युवाको आवाजको फेसबुक पेजमा फलो गर्नुहोस्। किनभने त्यो फेसबुकमा चाहिँ के हुन्छ भने जति पनि नेपाल एमबिसीले दिने सेवा सुविधाहरू त्यहाँ अपडेट भइरहेको हुन्छ।
र हामीले पासपोर्ट नवीकरण गर्दाखेरि एप्लाई गरेको कुन पासपोर्ट तयार भएर आयो, कुन पासपोर्ट आएको छैन, त्यो सबै झनै जानकारीहरू त्यो फेसबुक पेजमा दिएको हुन्छ। र त्यसो गर्नाले झनै हामी के हुन्छ भने कतिपय साथीभाइहरू अस्तिको कन्सुलर सेवामा म जाँदाखेरि कसैको आइसकेको थिएन र पनि आयो कि भनेर आइरहेको हुन्छ। त्यसो गर्दा झन् दोहोरो खर्च हुन्छन् होइन। र पहिला नै त्यो लिङ्कमा गएर त्यो प्रष्ट भएर आफूले फर्म भरेर आफ्नो चाहिँ पासपोर्ट आयो कि आएन, आफ्नो काम बनिसक्यो कि सकेन भनेर त्यहीँबाट थाहा हुन्छ।
पक्कै पनि।
जुन फेसबुक पेज हामी फलो गर्छौँ नि, त्यसरी चाहिँ हजुरहरूले चाहिँ फलो गर्नुभयो भने त्यसरी तपाईँहरूले चाहिँ नेपाली एम्बेसीले दिने सेवा सुविधाहरू चाहिँ थाहा पाउनुहुन्छ, सेवा सुविधा लिन सक्नुहुन्छ, त्यही भन्न चाहन्छु।
विशेषतः उहाँले भनेका फेसबुक पेजहरू मार्फत चाहिँ श्रमिकहरूको हक हितका लागि र श्रमिकहरूलाई जानकारीमूलक सामग्रीहरू चाहिँ प्रसारण हुने भएकाले पनि यी फेसबुक पेजहरू अथवा उहाँले भनेका व्यक्तिहरू अथवा सम्पर्क नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुभयो भने चाहिँ त्यहाँ रहनुहुने श्रमिकहरूलाई पनि फाइदा हुन्छ र नेपालबाट कोही आउन चाहनुहुन्छ भने पनि नेपालबाट आउन चाहनुहुनेहरूलाई पनि एउटा जानकारीमूलक भिडियो बन्न सक्छ। म अन्त्यमा के जोड्न चाहेँ भने यो नेपाल तामाङ घुदुङ्ग क्षेत्रीय समिति जोहोरको कोही तपाईँसँग सम्पर्क गर्न चाहन्छ अथवा कोही संस्थासँग सम्पर्क गर्न चाहन्छ र तपाईँको फेसबुक मेसेन्जरमा कन्ट्याक्ट गर्दाखेरि कोही कोही बेला अब त्यो प्राविधिक त्रुटि हुनसक्छ, कहिलेकाहीँ त्यो भन्ने बित्तिकै त्यो रेस्पोन्स हुँदैन।
हजुर,
तपाईँलाई यो संस्थामा सम्पर्क गर्नको लागि त्यस्तो कुनै सम्पर्क नम्बर छ जो कसैलाई सम्पर्क गर्नु पऱ्यो भने सिधै सम्पर्क गर्नको लागि अथवा तपाईँको अध्यक्षको नम्बर,
हाम्रो मैले अघि पनि भने हाम्रो क्षेत्रीय समितिको फेसबुक पेज पनि छ होइन। यो नेपाल तामाङ घुदुङ्ग, ठ्याक्कै यही छ, नेपाल तामाङ घुदुङ्ग मलेसिया क्षेत्रीय समिति जोहोर भनेर। र मेरो फेसबुकमा इनबक्समा पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फेसबुकमा चाहिँ म सधैँ भन्ने गर्छु, हाम्रो फेसबुक या सामाजिक सञ्जाल चलाउँदाखेरि आफ्नै ओरिजिनल नाम, ओरिजिनल फोटो। र अर्को कुरो के भने जो कसैले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ र मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने म चाहिँ के हेर्छु भने फेक आइडीबाट आएको चाहिँ म हेर्दिनँ। जसको आफ्नो ओरिजिनल नाम हुन्छ, ओरिजिनल फोटो हुन्छ, प्रोफाइल ओपन हुन्छ, त्यसलाई म छिटो रेस्पोन्स दिन्छु। र हाम्रो परिचय भनेको पनि त्यही हो, हाम्रो पहिचान भनेको त्यही हो।
सम्पर्क नम्बर कुनै दिन चाहनुहुन्छ?
सम्पर्क नम्बर चाहिँ छन त छ, त्यति आवश्यक जस्तो लाग्दैन, तर पनि मेरो सम्पर्क नम्बर चाहिँ 011 3962 5977, यो मेरो वाट्सएप नम्बर हो। यसमा चाहिँ
यदि कसैलाई नेपाल तामाङ घुदुङसम्म चाहिँ सम्पर्क गर्नु परेमा अथवा समन्वय गर्नु परेमा र यदि कोही आबद्ध हुन चाहन्छ भनेर केही जानकारी लिनु परेमा संस्थाको बारेमा उहाँले दिनुभएको नम्बरमा तपाईँहरूले सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ र सम्पर्क गरेर केही तपाईँहरूलाई परेको समस्याको लागि पनि समन्वय गर्न सक्नुहुनेछ, होइन त?
हजुर हो, एकदमै
हस्, धन्यवाद। अहिलेसम्म कार्यक्रम हेरिदिनु भयो तपाईँहरूले र भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आजको कार्यक्रम हामीले नेपाल तामाङ घुदुङ्ग अन्तर्गत रहेर नै कुराकानी गऱ्यौँ र केही हामीले यहाँनिर नेपाली श्रमिकहरूको वास्तविकता कस्तो छ सँगै नेपाली श्रमिकहरूसँग जोडिएर कुराकानी गऱ्यौँ र हामीलाई समय दिनुभएकामा नेपाल तामाङ घुदुङ्ग क्षेत्रीय समिति जोहोरका अध्यक्षलाई पनि धेरै धेरै धन्यवाद छ, समय दिनुभयो।
तपाईँलाई पनि धन्यवाद। जसरी हाम्रो कुरा जाने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसम्म राख्ने मौका दिनुभयो, तपाईँको युवाको आवाज यो तपाईँको जाने मिडिया भन्छ होइन, मिडियालाई झनै धन्यवाद। र फेरि पनि यस्तै अवसरहरू पाउँछ भन्ने आशा गर्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँको वास्तविकको यो दुई दशकको अनुभवको लागि हामी फेरि कुनै दिन छुट्टै एउटा कार्यक्रम बनाउला। आज हामीले यो संस्थामा केन्द्रित रहेर यो कुराकानी गरेका छौँ र भन्दै आजको लागि हामी बिदा चाहन्छौँ। हस्त, धन्यवाद।
नमस्ते।